काठमाडौँको खुल्ला मञ्चमा नेपाल अर्केस्ट्रा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाको संस्कृति तथा पर्यटन समिति र ज्यापु महागुठी नेपा केन्द्रीय समितिको संयुक्त आयोजनामा शनिबार कार्यक्रम आयोजना गरिएको थियो। अन्तर्राष्ट्रिय संगीत दिवसका अवसरमा आयोजित कार्यक्रममा काठमाडौँका ज्यापु सहित नेवार र नेपालका विभिन्न जात जाति भाषाभाषीले सामाजिक तथा सांस्कृतिक क्रियाकलापमा प्रयोग गर्ने वाद्यवादन लोकबाजाहरूको प्रतिनिधिमूलक प्रस्तुति गरिएको थियो। युवा पुस्तालाई मौलिक परम्परागत बाजागाजा र संगीत क्षेत्रमा आकर्षित गरी पुस्तान्तरण, विकास र विस्तार गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको थियो। सांस्कृतिक एवं सांगीतिक पर्यटन गर्ने, लोक जीवनमा आधारित गीत र संगीतको प्रवर्धन गर्ने कार्यक्रमको मुख्य उद्देश्य रहेको थियो। कार्यक्रममा काठमाडौँका परम्परागत वाद्य तथा गायनसँग सम्बन्धित धुनिया, निस्तेनाथ ग्वाला, मंगलधुन, नेवा राष्ट्रिय मे, ज्यापु महागुथिया मे, पाहाचहे, सिनाज्या गुलित फसाद, जिगु था मन लगायतका बाजाहरूको प्रस्तुति गरिएको थियो। त्यस्तै धिमे, भुस्या, मादल, बाँसुरी, शङ्ख, गम, धौ, बबु, ता, खी, पछिमा लगायत 40 प्रकारका वाद्य सामग्रीहरूको प्रयोग गरी वाद्यवादन गरिएको थियो। प्रस्तुतिमा खेता, दीपचण्डी, प्रताल, च, पलेमा लगायतका विभिन्न तालमा एकसाथ वाद्यवादन गरिएको थियो। कार्यक्रममा देशका विभिन्न स्थानका मौलिक गायन, वाद्यवादन तथा सांस्कृतिक एवं सामाजिक क्रियाकलापसँग सम्बन्धित 33 प्रकारका प्रस्तुतिहरू राखिएको थियो। यस क्रममा तामाङसेलो, नौमती, तमला, टप्पा, सिलु, झाँगड, चण्डी, चाँचर, मारुनी लगायतका सांगीतिक प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा करिब 400 कलाकारहरूले सामूहिक रूपमा प्रस्तुति गर्नुभएको थियो। कार्यक्रम उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्केस्ट्रा प्रस्तुतिबाट मौलिक वाद्यवादन र गायन शैलीलाई जोगाउन सकिने बताउनुभयो।
उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, हामीहरूको एउटा प्रचलन के भएको छ भने जुनसुकै कार्यक्रममा पनि भाषण धेरै हुने र भाषणले जे कार्यक्रम हो त्यसको महत्वलाई नै कम गरिदिने गरेको छ। त्यसकारण म अहिले भाषण गर्दिनँ। यो आयोजनाको लागि काठमाडौँ महानगरपालिका र ज्यापु महागुठीका पदाधिकारीलाई धन्यवाद भन्न चाहन्छु। तपाई कलाकार सबैलाई भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ मलाई जे भनिएको छ नेपाल सरकारको तर्फबाट ज्यापु महागुठीको लागि र संगीतको प्रवर्धनको लागि, किनकि मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा संगीत र सांस्कृतिक क्षेत्रलाई सरकारको तर्फबाट केही सहयोग गर्ने अवसर पाएको थिएँ। अहिले पनि तपाईहरूलाई सहयोग हुने विश्वास दिलाउँदै यो अर्केस्ट्रा सफल होस्, शुभकामना।
उहाँले यस्ता सांगीतिक क्रियाकलापहरूको प्रवर्धनका लागि नेपाल सरकारको सधैँ सहयोग रहने बताउनुभयो। त्यस्तै कार्यक्रममा काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख तथा उपमेयर सुनिता डंगोलले थरीथरीका बाजा बजाउँदा कर्णप्रिय एउटै धुन निस्किए जस्तै विविध राजनीतिक तथा सामाजिक परिस्थितिबाट साझा सोच निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले परम्परागत बाजागाजा गायन तथा यससँग सम्बन्धित मूर्त अमूर्त सांस्कृतिक सम्पदालाई संरक्षण र प्रवर्धन गर्नु काठमाडौँ महानगरपालिकाको मुख्य दायित्व रहेको उहाँले बताउनुभयो। महानगरपालिकाको संस्कृति पर्यटन समितिका संयोजक आशामान संगतले नेपालको पहिचान बहुल सांगीतिक भएको सन्देश प्रवाह गर्न कार्यक्रम आयोजना गरिएको बताउनुभयो। यो देश बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक देश हो। नेपालभित्रका विविध जात जाति र समुदायमा मौलिक पहिचान भएका वाद्यवादन र गायनहरू रहेका छन्। यसलाई जोगाउन महानगरले हरपल प्रयास गरिरहेको छ, संगतले बताउनुभयो। सांस्कृतिक कार्यक्रममा विभिन्न भाषाभाषी, वेशभूषा र सांगीतिक प्रस्तुतिसहित विभिन्न स्थानबाट व्यक्तिहरू कार्यक्रम हेर्न आएका थिए।